एकपटक चाहिँ ल्याटिन अमेरिकाको अमेजनको जङ्गलमा एउटा जङ्गली मान्छेलाई जोग्राफी च्यानलमा, ध्यान दिएर सुन्नु होला, युवाहरूलाई पनि काम लाग्छ। ल्याटिन अमेरिका, साउथ अमेरिकाको अमेजनको जङ्गलमा एउटा चाहिँ जङ्गली मान्छेको नाइकेलाई गएर नेसनल जोग्राफी च्यानलको एउटा टिमले गएर सोध्यो, तिमीलाई सबभन्दा पहिला के चाहिन्छ? तिम्रो सबभन्दा पहिलो आवश्यकता के हो? तिम्रो जीवनको मूल्य के हो भनेर सोद्धा उसले के भन्यो भने मासु मासु, पानी पानी भन्ने त। जीवनको न्यूनतम मूल्य भनेको चाहिँ खाना, तर हामी त्यही खानामा अल्झिरहेछौँ। आज बिहान के खाने भन्यो, दिउँसो के खाजा खाने भन्यो, बेलुका के खाने भन्यो, हजुरलाई के खाने इच्छा छ भन्यो, यत्तिकैमा जिन्दगी गएको छ हाम्रो। हाम्रो जीवनको न्यूनतम मूल्यमा हाम्रो जीवन गएको छ, त्योभन्दा हामी माथि उठ्न सकेका छैन। मैले बार बार भन्ने गरेको छु सज्जनहरू, काठमाडौँ उपत्यकाको एरिया हेर्नका लागि काठमाडौँभन्दा माथि जानु पर्यो कि चन्द्रगिरी पुग्नु पर्यो, कि नागार्जुन पुग्नु पर्यो, कि फुलचोकी पुग्नु पर्यो, कि चाहिँ शिवपुरीको डाँडामा पुग्नु पर्यो। त्यसै गरिकन तपाईँले तपाईँलाई बुझ्नका लागि, तपाईँले जीवनको अधिकतम मूल्य बोध गर्नका लागि, तपाईँले जीवनको अधिकतम उपयोग गर्नका लागि यो जीवनभन्दा थोरै माथि उठ्न पर्यो। त्यही माथि उठ्ने तरिकालाई सेवा, सत्सङ्ग र साधना, या अर्को अर्थमा त्यही चिन्तनलाई आध्यात्मिक चिन्तन भनेर भनिन्छ। त्यसैले मैले जानेको के हो भने जीवनको न्यूनतम मूल्य भनेको चाहिँ खानु पिउनु मात्रै हो, खानु सुत्नु मात्रै हो। उच्चतम उपयोग भनेको आफूलाई चिन्नु हो। हामी आफूलाई नचिनिकन परिवार चिनेका छौँ, आफूलाई नचिनिकन अरूको विषयमा टिका टिप्पणी गर्छौँ, अरूको विषयमा चाहिँ इभ्यालुएसन गर्छौँ, मूल्याङ्कन गर्छौँ। फलानु यस्तो भयो, फलानु यस्तो भयो, यसको त कुरा नगरौँ न, म त यसको कुरा गरी साध्यै छैन। आफूले आफूलाई चिनेका छैन, आफूले आफूलाई मतलब गरेका छैन, अरूको विषयमा हामी टिका टिप्पणी गरेर हिँड्छौँ। सबभन्दा पहिला तपाईँले एक महिनासम्म कोटी होममा आएर तपाईँले विभिन्न गुरुहरूको प्रवचन सुनेर एउटा कुरा जान्नुहोस्, सबभन्दा पहिला आफूतिर फर्कने काम गर्नुहोस्, आफूलाई चिन्ने काम गर्नुहोस्। एकपटक स्वामी विवेकानन्दले सिकागो कन्फरेन्समा गएर के भन्नुभएको थियो भने सन् 1896, आजभन्दा लगभग 130 वर्ष अगाडि, 128 वर्ष अगाडि स्वामी विवेकानन्दले अमेरिकाको सिकागो विश्वविद्यालयमा गएर भन्नुभएको थियो, Thou art soul immortal, spirits blessed, free and eternal. Thou art not the bodies, thou art not the matter. Matter is your servant and not you the servant of the matter. भनेको चाहिँ स्वामी विवेकानन्दको यति भाषाले पश्चिमाहरू नतमस्तक भए। भनेको स्वामी विवेकानन्दले अरू धेरै कुरा गरे होइन, आफूलाई चिन। हाम्रो दर्शनले त्यही भनेको छ, आफूलाई चिन, आफूतिर फर्कौ। गीतामा कृष्ण भगवानले के भन्नुभएको थियो भने इन्द्रियार्थेषु वैराग्य मनङ्कारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु अनि मर्नु भनेको संसारको नियम हो। यो संसारको नियमलाई नै हाम्रो अन्तिम गन्तव्य ठान्ने भन्ने हाम्रो उपलब्धि हुँदैन, योभन्दा पृथक बन्न सक्नुपर्छ। त्यही भएर अध्यात्मले तपाईँलाई भयबाट मुक्त गर्न सिकाउँछ, डरबाट मुक्त गर्न सिकाउँछ। तपाईँलाई म आज नसके भोलि 2 मिनटमा तपाईँलाई कतिपयलाई चाहिँ सुतेको आधी घन्टासम्म निद्रा नलाग्ने भक्तजनले हात उठाउनुहोस् त। आधी घन्टासम्म सुतेको आधी घन्टासम्म चिन्ता आएर निद्रा नलाग्ने भक्तजनले एकपटक हात उठाउनुहोस् त ल त, नढाँटिकन है, फेरि लाज नमान्नुहोस् है, उठाउनुहोस् बरु। समस्याको समाधान हामी दिने प्रयत्न गर्छौँ। तपाईँ सुतेको 2 मिनटमा निदाउन सक्ने विधि हामी सिकाउँछौँ। त्यसको लागि आज अब 6 बज्न लागिहाल्यो, भोलि अनिवार्य आउनु पर्यो। यहाँ नआइकन कसैलाई पर्सिबाट रातभरि निद्रा नलागोस्। फेरि त्यहाँ के भयो, फेरि हो कहाँ जाने हो? अहिले घर घरै पुऱ्याउनु हामी आफै जाउँला, बस्नुहोस् आनन्दले।
त्यही भएर सबभन्दा पहिला सज्जनहरू, मान्छेलाई डर चाहिँ किन हुन्छ होला भन्नुहोस् त? हाम्रो दर्शनको सार भनेको निर्भयता हो, भयबाट मुक्त गर्ने हो। भागवत सुने पनि, शिव पुराण सुने पनि, विष्णु पुराण सुने पनि, 18 पुराण सुने, जुन जुन पुराण सुने पनि भयबाट मुक्त गर्ने, डरबाट मुक्त हुने। अहिले ऊ घरमा श्रीमानको डरले जान लाग्नुभयो, डर भने यस्तो हुन्छ, फोन आएपछि के गर्ने, जानु परेन, कस्तो भइरहेछ, मलाई घरमा त मार्ने बेला भइसक्यो। ल कसले मार्ने होला? त्यही मार्ने भन्ने डर होइन। डर किन हुन्छ भन्नुहोस् त? एकजना उठेर भन्नुहोस् त कोही, हामीलाई डर किन लाग्छ? आजबाट डर मुक्त गर्छु म, 3 दिन आउनुहोस्, आज भोलि पर्सि हो मेरो पालो, चौथो दिनबाट म फेरि लन्डन जानुपर्ने छ। त्यही भएर मेरो अनुरोध, 3 दिनलाई, 3 दिन यहाँ यो जीवन जिउने कला सिक्न आउने जति हात उठाउनुहोस् त। यो कथा सुन्ने होइन, यो व्यथा सुन्ने होइन, this is the art of living. यो जीवन जिउने कला हो। यो जीवन जिउने कला सुन्न आउने जति भोलिबाट आउने है। फेरि हात उठाउनुहोस् त। हेर गाह्रो भएको कोही यसो गर्नुभएको छ, म त आउन्न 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 भने हो कि? 8-9 बजीसम्म यहाँबाट उठ्न मन नलागोस् परमेश्वर भगवान्। ल एउटा प्रश्न फेरि पनि गरेँ मैले, हामीलाई डर किन लाग्छ? डर किन लाग्छ? यो नयाँ कुरो सिकेर जानुहोस् क्या, आजबाट डर हट्छ। ऊ डर हटाउने अर्को त्यहाँ पुगेछन् फेरि, ऊ फेरि हेर यत्तिकै छ, जहाँ गए नि। पहिला सुर्खेत लिएर गएको मलाई, यसपालि अमेरिकामा सँगै थियौँ कृष्ण र म। ल मेरो मनमा डर नहोस् भन्ने जति कामना गरेर हात उठाउनुहोस् त, को को हुनुहुन्छ? सबैलाई डरबाट मुक्ति चाहिएको छ नि? चाहिएको छ भने आनन्दले सुन्नुहोस्। सबभन्दा पहिला मेरो फेरि प्रश्न छ सज्जनहरू, डर चाहिँ किन हुन्छ होला? के भयो फेरि? कृष्णलाई फेरि नाच्न मन लाग्यो हो? हेर मान्छे पनि झिल्के। ल डर चाहिँ किन हुन्छ होला भन्नुहोस् त? श्रीमानको डर, कहिलेकाहीँ श्रीमतीको डर, समाजको डर, प्रतिष्ठाको डर, अनि गएर कानुनको डर, समाजमा विद्यमान धेरै चिजको डर। डर चाहिँ किन हुन्छ होला? किन हुन्छ होला? डरभित्रको विज्ञान जानौँ त, अनि तपाईँ अध्यात्मवादी बन्न सक्नुहुन्छ। हामीले यहाँ धेरै गुरुले के सिकायौँ भने अध्यात्मवाद भने पूजा गर्ने, नित्य कर्म गर्ने, गुरुलाई ढोग्ने, अनि गएर चाहिँ चन्दनी निधार बनाउने। That is not अध्यात्मवाद। त्यो अध्यात्मवाद होइन। अध्यात्मवाद भनेको आफूलाई चिने, आफ्नो भित्रको विज्ञान बुझ्ने, त्यो चाहिँ अध्यात्मवाद हो। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, जस्तो सुकै प्रश्न पनि खुला। मैले यहाँहरू सबैलाई अनुरोध गरेको छु, तर विडम्बना प्रश्न आएको छैन एउटा पनि। डर चाहिँ किन हुन्छ होला? अरू धेरै कुरा परेन, कसैबाट पनि उत्तर आएन। म भन्छु अब त्यहाँनिर के भयो, फेरि डरले उठ्नुभयो, फेरि आमा उठ्नुभयो उतातिर, म यहाँ बसेको छु, घरमा बुहारीले चाबी खोली भोलि कस्तो भइरहेछ, मन भुटभुटेर भन्ने होला हो। बुढेसकालमा नि कति लोभ लागेको लाग्ने पनि भगवान्। ल डर किन हुन्छ भने यसभित्रको विज्ञान बुझ्नुहोस्। यसलाई अलि क्लिष्ट भाषामा भए पनि भन्ने चलन छ। डर किन हुन्छ भने ध्यान दिनुहोस् है त। मलाई एउटा कुरा बुझेर जानुहोस्, आजबाट निन्द्रा सबैलाई 2 मिनटमा निन्द्रा लाग्ने बनाउने भन्ने मेरो सङ्कल्प छ। सुतेको 2 मिनटमा निदाउनुपर्छ भनेको निदाउने इच्छा छैन क्या, जुरुको उठेर जान लाग्नुभयो नि फेरि के भयो त्यहाँनिर?
पुग्ने चाहिँ कहाँ हो? अहिले घर घरै पुर्याउन हामी आफै जाउँला क्या, आफैलाई कसले पुर्याइदियोस्? ल सज्जनहरू, हामीलाई डर किन हुन्छ भने नि, हामीलाई डर भनेको अहमताले डर हुन्छ, यति जान्नुहोस्। ल बुझ्नुहोस्, मेरो शरीर बिग्रन्छ कि त्यो पनि अहमता, रोगको डर, मलाई कसैले केही भन्छ कि भनेर मलाई म अहमता आयो, त्यहाँ पनि प्रतिष्ठा जोडिए पनि अहमता नै आयो। अनि मलाई कसैले मार्छ कि, शरीरको डर। अनि मलाई कानुनको कठघारमा जानुपर्छ कि, कानुनको डर, अहमता नै आयो। म भन्ने भावना जहाँसम्म रहिरहन्छ त्यो बेलासम्म तपाईँ डरको चङ्गलमा परिरहनुहुन्छ। डरको विज्ञान भनेको यही हो। जहाँ म भन्ने भावना पैदा हुन्छ नि, अहिले पनि घरमा तपाईँ किन जान लाग्नुभयो भने श्रीमानले मलाई केही भन्छन् कि म भन्ने चिज आयो। आमाहरू घरमा चाबी बुहारीले खोले कि भनेर जानुभयो, मेरो सामान म र मेरो भन्ने आयो, मेरो सामान खोले कि त्यहाँ दराजमा अलिकति पैसा राखेको थिएँ लगे कि, ल त्यही भएर उठ्नु भएको, म भन्ने आयो। अस्पताल गएको मलाई केही हुन्छ कि म भन्ने आयो। यो म भन्ने चिजको विज्ञान नबुझिकन डर हट्दैन। त्यो म भन्ने विज्ञान बुझ्नका लागि अध्यात्म बुझ्नुपर्छ, त्यसको लागि शरीर विज्ञान बुझ्नुपर्छ। मैले पहिले पनि भनेको थिएँ, शरीर विज्ञान this is the physiology, मन विज्ञान that is the anatomy, त्योभन्दा पर चाहिँ चैतन्य विज्ञान, कन्सियस साइन्स भन्छ त्यसलाई। सबभन्दा पहिला अहिले चाहिँ अमेरिकाको हार्वर्ड भन्ने विश्वविद्यालयमा योभन्दा अगाडि केही पनि नभएको अहिले एउटा डिपार्टमेन्ट खुलेको छ, पढ्नेहरूलाई थाहा होला, एनाटोमी एन्ड the physiology भन्ने डिपार्टमेन्ट, शरीर विज्ञान र मनोविज्ञान भन्ने। पश्चिमाहरू बाइबल पढ्नेहरू शरीर र मनलाई पृथक पृथक ढङ्गबाट हेर्थे, तर आदरणीय सज्जनहरू, हाम्रो दर्शनले शरीर र मनलाई एउटै तवरबाट हेर्छ, मन पनि सूक्ष्म शरीर हो भनेर व्याख्या गर्ने गर्छ। त्यसैले सबभन्दा पहिला हामीले के जान्नु पर्यो भने शरीर र मनको अन्योन्याश्रित सम्बन्ध जान्नु पर्यो। त्यसको लागि म के हो, म शरीर हो कि मन हो कि आत्मा हो भन्ने बुझ्नु पर्यो। म शरीर भएको हुनाले मलाई डर लाग्यो हो, म मन हो भन्ने अनुभूति गरेर मलाई डर लाग्यो हो, म मन पनि होइन, म शरीर पनि होइन भन्ने चिन्तन गर्नुहोस्, यहाँबाट डर हट्छ। म भनेको आत्मा हो, म भनेको चेतना हो, म भनेको त्योभन्दा शरीर र मनभन्दा परको विषय हो भन्ने सोच्नुहोस्, त्यहाँबाट कहिले पनि डर हुँदैन। सबभन्दा पहिला यो शरीरको धर्म भनेको चाहिँ जन्म र मृत्यु मात्रै हो, योभन्दा अरू धर्म छैन यसको। शरीरको धर्म यति हो। मनको धर्म भनेको सुख र दुःख मात्रै हो, यति हो, अरू छैन। मनले कि सुखानुभूति गर्छ कि दुःखानुभूति गर्छ। मनको धर्म सुख र दुःख हो। मनको स्वभाव चाहिँ सङ्कल्प हो, इच्छा हो, इच्छा गर्छ, सङ्कल्प गर्छ। तर त्योभन्दा पर तपाईँको स्वरूप भनेको चेतना हो। त्यो चेतनाको धर्म सुख पनि होइन, दुःख पनि होइन, खानु पनि होइन, पिउनु पनि होइन, जन्म पनि होइन, मृत्यु पनि होइन। त्यो तपाईँ हो, त्यो तपाईँ भनेको आत्मा हो। त्यही आत्मा म हो भन्ने विज्ञान बुझ्नुहोस्। त्यो विज्ञान बुझ्नका लागि थोरै अध्यात्मवादी बन्नुपर्छ। अध्यात्मवादी भनेको चार धाम गएर बन्ने होइन, अध्यात्मवादी भनेको शास्त्र अध्ययन गरेर पढेर होइन, अध्यात्मवादी गुरुको ध्यान गरेर गुरुको चाहिँ शरणमा परेर होइन। अध्यात्मवादी भनेको आफूले आफूलाई खोजेर आफूले आफूलाई खोज्ने भनेको अघि नै मैले स्वामी विवेकानन्दको उदाहरण दिएँ। आफूले आफूलाई चिन्ने, आफूले आफूलाई चिन्ने भनेको आत्मविज्ञानको बोध गर्ने, आफूभित्रको चेतनाको बोध गर्ने, आफूभित्र भएको चैतन्य सत्ताको बोध गर्ने, यानि कि म चाहिँ आत्मा हो भन्ने कुराको विकास गर्ने, त्यो चिन्तन गर्ने, अनुभूति गर्ने, त्यो विज्ञानलाई बुझ्ने अध्यात्मवाद भने त्यही हो। त्यही भएर वैदिक सत्य सनातन धर्मले त्यही भनेको छ। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
धर्म छोडी मनको चल्ती, सनातन धर्म छोडी मनको चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती।
सनातन धर्म छोडी मनको चल्ती,
आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा हरि
राधे। सबैले नाचौँ।
बुद्ध आए यस धरतीमा ज्ञानको पङ्खा हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पङ्खा हम्की,
उनै माथि दुनियाँको नचाहिँदो धम्की।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। जय जय हो श्री राधे, जय हो
राधे हरि बोल। सबैजना
शम्भो नाचो।
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
स्वधर्मको शङ्ख फुकी चढौँ हिमाल चोली।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरि हरि सनातन धर्म,
हरि सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको। समादरणीय सज्जनहरू, संसारमा हर कुरामा सफलतातिर जानका लागि सबभन्दा पहिला तपाईमा सङ्कल्प चाहियो। सङ्कल्प लिनुहोस्, आजबाट मैले मलाई चिन्दछु। मैले मलाई चिन्ने भनेको शरीर चिन्ने होइन, किनभने यो शरीर त मेरो होइन। यो नचाहँदा नचाहँदै बुढो भएको छ, नचाहँदा नचाहँदै रोगी भएको छ, नचाहँदा नचाहँदै कपाल फुलेको छ, नचाहँदा नचाहँदै तालु खुइलिएको छ, नचाहँदा नचाहँदै मर्नुपर्छ। यो शरीर मेरो अधीनमा होइन भन्ने कुरा जान्नुहोस्। जुन दिनबाट त्यो कुरा तपाईँले बोध गर्नुहुन्छ, उसो भए म के हो त भनेर खोज्नुहुन्छ। त्यो म के हो भनेर खोज्ने प्रक्रियालाई सङ्कल्प भनेर भनिन्छ। त्यही भएर मनमा सङ्कल्प राख्नुहोस्, आजबाट मैले मलाई चिन्दछु। जुन दिनबाट तपाईँले तपाईँलाई चिन्नुहुन्छ, त्यो दिनबाट तपाईँ शरीर होइन, म भनेको प्रतिष्ठा होइन, म भनेको मन होइन, म भनेको संसारको कुनै पनि चिज होइन भन्ने सोच्नुहुन्छ। त्यही दिनबाट तपाईँको डर हट्छ। सङ्कल्प भनेको कस्तो चिज छ, ध्यान दिएर सुन्नुहोस्। युट्युब चलाउने युट्युबर साथीहरूलाई पनि मेरो अनुरोध छ, चाहिने नचाहिने व्यथाका कुरा गर्ने होइन। तपाईँलाई थाहा छ, यहाँबाट झन्डै झन्डै 4000 माइल पर साइबेरिया पर्छ। ध्यान दिएर सुन्नुहोला, 4000 माइल पर रसिया भन्ने देश नजिक साइबेरिया पर्छ। साइबेरियाको जङ्गलबाट नेपालमा हरेक वर्ष कोशी टप्पु वन्यजन्तु आरक्षमा, चितवन राष्ट्रिय निकुञ्जमा हरेक हजारौँको सङ्ख्यामा त्यहाँबाट चराचुरुङ्गी आएर यहाँ आउँछन्, फुल पार्छन्, बच्चा काट्छन्, अनि त्यो बच्चालाई उडाएर महिनौ दिन लगाएर साइबेरिया पुग्छन्। कसरी पुग्छन् होला मलाई भन्नुहोस् त, कसरी पुग्छ होला त्यो साइबेरिया चरा? हामी यहाँबाट नेपालगञ्ज जानु पर्यो, विराटनगर जानु पर्यो, पोखरा जानु पर्यो या सुर्खेत जानु पर्यो, धनगढी जानु पर्यो, जनकपुर जानु पर्यो भने प्लेनमा त्यो राडरले काम गर्नुपर्छ, कम्पास चाहिन्छ। 4000 माइल परको साइबेरिया चरा उडेर कसरी जान्छ होला? त्यो दिशा कसरी पहिचान गर्छ होला? ठाउँ कसरी पत्ता लगाउँछ होला? त्यही ठाउँ भनेर उडेर कसरी पुग्छ होला? तपाईँले कल्पना गर्नुभएको छ त्यो कुरा? त्यो बुझ्नलाई पनि अध्यात्म विज्ञान बुझ्नुपर्छ, त्यो बुझ्नलाई पनि सङ्कल्प विज्ञान बुझ्नुपर्छ। ल आउनुभयो चर्चित हाम्रो ऋषि धमला, कतिलाई गर्ने हो हमला। आउनुभयो ऋषि धमला, हेर सधैँको ह्यान्डसम मान्छे, ह्यान्डसम भन्ने बित्तिकै फुर्किएर हेर फेरि।
ल ऋषिजी, आज मेरो पाला नै आउनुभयो तपाईँ। 1 लाखको त हाँसो मात्रै छ उहाँको, फेरि दान गर्ने हो कि भनेर है मैले फेरि। जय होस्। त्यसैले सबभन्दा पहिला सङ्कल्प बदल्नुहोस्, सङ्कल्प लिनुहोस्। सज्जनहरू, यहाँबाट विराटनगर यो बाटो पुगिएन भने बाटो बदलेर पुग्नुहोस्। गन्तव्य बदल्ने होइन, सङ्कल्प बदल्ने, बाटो बदल्ने। त्यसैले आजबाट मेरो अनुरोध छ, आफूलाई चिन्ने कोसिस गर्नुहोस्। म यति निवेदन गर्दै हाम्रो उद्घोषक कोष भाइले केही मलाई समय चाहियो भन्नुभएको छ, म कोषलाई थोरै समय हस्तान्तरण गर्न चाहन्छु।
हरिओम। बोलिए भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको। यति बेला हाम्रो बीचमा चर्चित पत्रकार जसले 18 घण्टा यो देशका निम्ति र यो समाजका निम्ति, गरिब दुखी जनताका निम्ति आवाजविहीनहरूको आवाजलाई बुलन्द बनाउने कर्म गर्नुहुन्छ। यति बेला अत्यन्त आदरणीय प्रिय दाई हाम्रो बीचमा चर्चित पत्रकार ऋषि धमलाजी हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथमा स्वागत गर्दैन हार्दिक आग्रह गर्न चाहन्छु। र अब भने यति बेला हाम्रो बीचमा महेश सिंह कुँवर हुनुहुन्छ दार्चुलाबाट, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। गजेन्द्र विक्रम शाह हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ सही साहब हुनुहुन्छ, विशेष सम्मान छ। यसै गरी हाम्रो बीचमा समादरणीय भक्त भागवतहरू पवन प्रसाद फुयाल हुनुहुन्छ, अनलाइन टिभी पत्रकार सङ्घका महासचिव, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सुमीपुरी परिवार हुनुहुन्छ, उहाँले 5105 55 अर्पण गर्नुभएको छ। पुनम थापा परिवारबाट 5155 रुपियाँ, निता सिगदेलबाट 5010 रुपियाँ, राधाकृष्ण कायस्थज्यूले 5555 रुपियाँ, दुर्गा गुरुङज्यूले 5105 रुपियाँ, घनश्याम धनमाया थापाज्यूले 5005 रुपियाँ, रिपेन त्यसै गरी तारा धिताल हुनुहुन्छ 5555 रुपियाँ, अम्बिका केसी सपरिवारले 5115 रुपियाँ अर्पण गर्नुभएको छ। राधा सिंह ठकुरीज्यूले 5111 रुपियाँ, त्यसै गरी प्रहलाद सिलवाल र विश्व सुवेदी परिवार हुनुहुन्छ, उहाँले 5555 रुपियाँ, विष्णु कुमारी लम्सालज्यूले 15,155 गण्डकी कास्की पोखराबाट र यसै गरी शम्भु सीता अधिकारीज्यूले 25,111 अर्पण गर्नुभएको छ काठमाडौँबाट आजीवन सदस्यका लागि। विवेक पोखरेलज्यूले 35,000 अर्पण गर्नुभएको छ। 35,000 बराबरको पार्थिव शिवलिङ्ग निर्माणको निम्ति उहाँले कालो माटो अर्पण गर्नुभएको छ। विशेष सम्मान छ, दानवीरदाता सम्मान ग्रहण गर्न आइदिनु होला। अर्जुन विक हुनुहुन्छ, उहाँले 35,000 सेवा बराबरको शिवलिङ्ग निर्माणका निम्ति कालो माटो सेवा गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। मालती सुवेदी, सञ्जय सुवेदी उहाँले 15,105 अर्पण गर्नुभएको छ। शान्तादेवी नकर्मीज्यूले 20,055 अर्पण गर्नुभएको छ। उर्मिला भारतीज्यूले 5,055 अर्पण गर्नुभएको छ। पूर्णबहादुर र शारदा केसीज्यूले 5,055 अर्पण गर्नुभएको छ। ईश्वरी खड्काज्यूले 5,005 अर्पण गर्नुभएको छ। विदा चालिसेज्यूले 5,555 अर्पण गर्नुभएको छ। राधे राधे। सीता कटुवाज्यूले 15,155 15,115 अर्पण गर्नुभएको छ। चैनपुर गाउँपालिका वडा नम्बर 10 सङ्खुवा सभाबाट विशेष सम्मान छ। यसै गरी हाम्रो बीचमा झुमनिधि दाहाल हुनुहुन्छ, अम्बिका दाहाल, उहाँले 40,210 अर्पण गर्नुभएको छ। हल्दीबारी गाउँपालिका वडा नम्बर 4 झापाबाट विशेष सम्मान छ। यसै गरी भावना दाहालजी हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीरदाता भावना दाहाल भण्डारी, लक्ष्मी प्रसाद भण्डारी, उहाँहरूले 25,105 अर्पण गर्नुभएको छ। भद्रपुर गाउँपालिका वडा नम्बर 7, भद्रपुर नगरपालिका वडा नम्बर 7 झापाबाट तोरण कुमारी खड्काज्यूले सिन्धुपाल्चोकबाट 5,555 रुपियाँ, निर्मला देवी सुवेदीज्यूले 5,105 रुपियाँ, भोजराज र रमिला तिमिल सेना हुनुहुन्छ। त्यसै गरी पद नारायण तिमिल सेना परिवारले ललितपुरबाट 17,555 अर्पण गर्नु, 17,155 रुपियाँ। स्वर्गीय शेषराज र बिन्दादेवी आचार्यको सम्झनामा सुमित्रा र सञ्जिता, त्यसै गरी सञ्जीवराज ज्यूबाट रु 10,000 प्लस 5,105 अर्पण गरेर 15,105 अर्पण गर्नुभएको छ। हेलन ठकुरी परिवारबाट 5,005 अर्पण गर्नुभएको छ। कविता बस्नेतज्यूले 5,105 अर्पण गर्नुभएको छ। सुबेदार मेजर सुमे खुमबहादुर गुरुङ हुनुहुन्छ, उहाँले 5,505 अर्पण गर्नु 55 अर्पण गर्नुभएको छ। कृष्ण कुमारी विनोद कुमार हुनुहुन्छ। त्यसै गरी अमृत लगायत सम्पूर्ण परिवारको तर्फबाट आव्या प्रसाई हुनुहुन्छ, 15,555 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। बिन्दु कुमारी प्रसाई, त्यसै गरी रामकुमार र आरबी ज्यूले 25,555 अर्पण गर्नुहुन्छ। वीरेन्द्रनगर 6 सुर्खेतबाट विशेष सम्मान छ। आजीवन सदस्यका लागि उषा शाह राणाज्यूले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 रामनगर बाँके लुम्बिनीबाट, लुम्बिनी प्रदेशबाट 25,500 अर्पण गर्नुभएको छ आजीवन सदस्यका लागि। एके बहादुर केसीज्यूले, अम्बिका केसीज्यूले 25,105 अर्पण गर्नुभएको छ। नेपालगञ्जबाट दान अर्पण गर्ने उषा शाह राणाज्यूलाई विशेष सम्मान छ। अब नेपालगञ्जमै इतिहासमा एउटा ठुलो अनुष्ठान पूज्य दीनबन्धु पोखरेल गुरुदेवको मुखारबिन्दुबाट नेपालगञ्ज बाँके क्षेत्रमा कार्यक्रम हुने कार्तिकको महिना लगभग तय भएको छ। यसै गरी राममाया नेउपानेज्यूले 5500 अर्पण गर्नुभएको छ भने दानवीर दाता हुनुहुन्छ पार्थिव शिवलिङ्ग निर्माणमा माटो दान गर्ने दानवीर दाताहरूलाई पनि विशेष सम्मानका साथमा मैले नाम वाचन गरेर निवेदन गरिसकेको छु। यसै गरी हाम्रो बीचमा भक्ति कुमार प्रसाई हुनुहुन्छ। त्यसै गरी शशि प्रसाई परिवारको तर्फबाट 30,100 बिर्तामोडबाट अर्पण गर्नुभएको छ, विशेष सम्मान छ। यसै गरी कृष्णबहादुर श्रेष्ठज्यूले 5151 अर्पण गर्नुभएको छ।
हरिराम। ओम
रूपा थापाज्यूले 5055 अर्पण गर्नुभएको छ। सीता शम्भु कार्कीज्यूबाट 10,105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। भक्तवत्सल भगवानको जय होस्। आउनुहोस्, अब भने म धेरै ढिला गर्दैन।
जय बोलो तीर्थमयी नेपाल जननीको
हामी सबैका आस्थाका धरोहर जय हो पूज्य गुरुदेवलाई सप्रेम ध्वनि यन्त्र अर्पण गर्दछु।
जय होस्। हाम्रो बिचमा हमला गर्न बाँकी नै छ है, ऋषि धमलाबाट हमला हुन बाँकी नै छ, प्रतीक्षा गर्नुहोला। योभन्दा अगाडि पशुपतिनाथको क्षेत्रमा, यो पाशुपत भूमिमा, यो हैमवत सभ्यताको भूमिमा भगवान पशुपतिनाथले विचरण गर्नुभएको भूमिमा भगवान पशुपतिनाथको सम्मानका लागि एउटा मिठो भजन, नाच्ने भजन यहाँहरू सबैका लागि, भगवान पशुपतिनाथको सम्मानका लागि सबैजना आफ्नो स्थानबाट फेरि पनि उठौँ, सबैजना उठौँ, सबैजना नाचौँ। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै बाँच्यो।
कीबोर्ड।
हरिराम ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
मैं हिमाचल की बेटी, मेरा भोला बस काशी, सारी उम्र तेरी सेवा करूंगी, सारी उम्र तेरी सेवा करूंगी, बनकर तेरी दासी। शंभो
शम्भो।
एक दुई एक दुई, सबले यसरी, सबै सबले
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। सारा कैलाश पर्वत मगन हो गया। सारा कैलाश पर्वत मगन हो गया। सारा कैलाश पर्वत मगन हो गया।
सारा कैलाश पर्वत
मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
जय शम्भो। भोले शम्भो।
सबले ताली, दुई हात उचाली उचाली।
डमरू को सुनकर जी कान्हा जी आए, हे डमरू को सुनकर जी कान्हा जी आए, कान्हा जी आए संग राधा भी आए, कान्हा भी आए संग राधा भी आए। वहाँ सखियों का मन भी मन भी मन भी, वहाँ सखियों का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। वहाँ सखियों का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
खै त ताली, दुई हात उचाली उचाली। शिवशङ्कर भोलानाथको
जय शम्भो। बम बम।
जी गणपत चले हैं, डमरू को सुनकर जी गणपत चले हैं, गणपत चले संग कार्तिक चले, गणपत चले संग कार्तिक चले। वहाँ अम्बे का मन भी, मन भी, मन भी, मन भी, मन भी, वहाँ अम्बे का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। वहाँ अम्बे का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया।
जय शम्भो।
डमरू को सुनकर जी रामा जी आए, डमरू को सुनकर जी रामा जी आए, रामा जी आए संग लक्ष्मण जी आए, रामा जी आए संग लक्ष्मण जी आए। मैया सीता का मन भी, मन भी, मन भी, मन भी, मैया सीता का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। मैया सीता का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
सारा कैलाश
शिव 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 शंभो, शिव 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 शंभो, शिव शिव शिव
सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो।
हो गया, शिव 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 शंभो।
जय शम्भो,
शिवशंकर भोलानाथको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो।
सबैजना आनन्दले बस्नु एकछिन। अब जम्मा आधी घन्टा मात्रै। अब शिवजीकै विषयमा प्रवचन गर्न चाहन्छु। के हो त शिवजी? आदरणीय ऋषि धमला पनि आउनु भएको छ। आज उहाँको पनि प्रवचन सुन्न मन छ मलाई। सुन्ने हो धमलाको हमला? ल पहिले 10 मिनट हामीबाट, त्यसपछि उहाँबाट सुरु हुन्छ।
ओम।
फेरि धमलालाई हमला होला नि, फेरि उल्टो। जय होस्, केही छ?
गुरुदेव, यति बेला आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेपाल प्रहरी श्रीमती सङ्घबाट एकता मैनाली आदरणीय दिदीको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल प्रहरी अस्पताल, प्रहरी सेवा, स्वास्थ्य सेवा, प्राथमिक उपचारमा कार्यरत आदरणीय प्रभुनाथ यादवज्यू हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा पशुपति सुरक्षा नेपाल प्रहरी आदरणीय व्यक्तित्व हाम्रो बीचमा सभावती राजवंशीज्यू हुनुहुन्छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल प्रहरी बुढा नीलकण्ठ प्रभागबाट सुरक्षा शान्ति सुरक्षामा रहनुहुने आदरणीय सर सीताराम निरौलाज्यूको आगमन भएको छ भने यसै गरी पल्लवी खरेलज्यू हुनुहुन्छ, नेपाल प्रहरी अस्पतालमा कार्यरत। यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण मञ्चासीन अतिथि महानुभावहरूलाई हृदयबाट सम्मान व्यक्त गर्दै अबको आवाज अविलम्ब पूज्य गुरुदेवलाई अर्पण गर्दछु।
जय बोलो शिवशंकर भोलानाथको, पशुपतिनाथ भगवानको। समादरणीय सज्जन, हाम्रो भूमि भनेको देवभूमि, हाम्रो भूमि भनेको हैमवत सभ्यताको भूमि, हाम्रो भूमि भनेको चाहिँ पाशुपत भूमि, जहाँ भगवान शिवशंकर भोलानाथ प्रभुले मुक्तिका 112वटा आयामको प्रतिपादन यही भूमिबाट गर्नुभएको हो। मुक्तिको 112वटा आयाम, यसलाई भन्दा अन्यथा लाग्ला। शिवजीको 112वटा आयाम मध्येमा बुद्धले एउटा आयाम लिएर बुद्ध बुद्ध बने। शिवजीको आयाम त्यति विहङ्गम छ, त्यति विशाल छ। शिवजीको आयामको क्षितिज भनेको विशाल छ। त्यही भएर शिवजीको स्वरूपमा कहिले पनि हामी शिवजीको मन्दिरमा लिङ्ग राख्छौँ, निष्कल ब्रह्मको स्वरूप, निष्कल भनेको जहाँ कला हुँदैन, जो निर्गुण छ, जो निराकार छ, निष्कल ब्रह्म। शिवजीको नाम निष्कल ब्रह्म हो। भनाइको मतलब जसको आकार प्रकार गुण त्योभन्दा पर छ, त्यो शक्तिलाई गुणातीत निराकार शक्ति भनिन्छ। त्यो निराकार शक्तिको कुनै आकार प्रकार हुँदैन, त्यसको जन्मको कुनै जानकारी पनि हुँदैन, त्यसको मृत्यु पनि हुँदैन, आदि अन्त्य र मध्य छैन जसको, अद्योपान्त निरन्तर चलिरहेको छ, त्यो शक्तिको नाम पशुपतिनाथ हो, त्यो शक्तिको नाम शिव हो। शिवको अर्थ हुन्छ कल्याण पनि हुन्छ, शिवको अर्थ हुन्छ रक्षा पनि हुन्छ, शिवको अर्थ हुन्छ जीवको प्रवर्तक पनि हुन्छ। त्यही भएर शिव कुनै आकार प्रकार रहित ब्रह्मको नाम हो। त्यही भएर गीतामा भनिएको छ एको ब्रह्म शिव वा केशव वा। तपाईँले कृष्ण भनेर पुकार गरे पनि, शिव भनेर पुकार गरे पनि ब्रह्म एउटै छ, ब्रह्म दुईटा होइन। त्यसैले यो भूमिमा भगवान शङ्कर भोलानाथ प्रभुको साधनाबाट शिव तत्त्व प्राकट्य भएको भूमि हो यो। शिव तत्त्व उद्बोधित भएको, अवतरित भएको भूमि हो यो। र त्यो शिव तत्त्वको 112वटा आयाम मध्येमा बुद्धले एउटा आयाम लिनुभयो, कृष्णले जम्मा 5वटा आयाम लिनुभयो शिवजीको। बुद्धले ध्यानको आयाम मात्र शिवजीको लिनुभयो, कृष्णले कर्मयोग, भक्ति योग, ध्यान योग, ज्ञान योग र बुद्धि योग 5वटा आयाम कृष्णले लिनुभयो। शिवजीमा 112वटा आयाम छ। त्यसैले तपाईँ आध्यात्मिक बन्ने भनेको शिवमय बन्ने हो सज्जनहरू। तपाईँ ज्ञानी बन्ने भनेको शिवमय बन्ने हो। जसरी एक थोपा पानी सागरमा मिसाउँदाखेरि त्यो थोपाको अस्तित्व विलीन भएर जान्छ, सागरमा अस्तित्व समाप्त भएर जान्छ, त्यसै गरिकन हामी शिव तत्त्वमा विलीन हुने भनेको त्यही हो मुक्ति। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएपछि हाम्रो आत्मिक अस्तित्व त्यो शिव तत्त्वमा विलीन हुन्छ, त्यो नै परमगति हो, त्यो नै मोक्ष हो। त्यो मोक्ष भनेको चाहिँ आत्मिक अस्तित्व, तपाईँ चैतन्य अस्तित्व, तपाईँको स्वरूप शिव स्वरूपमा परिणत गर्ने हो। अब शिव के हो त भन्दा शिव ब्रह्म हो, शिव सर्वव्यापक हो, शिव भनेको शाश्वत सनातन शक्ति हो। अब शङ्कर के हो त भन्दा शङ्कर भनेको सगुण साकार स्वरूप हो। शिव र शङ्करमा भिन्नता छ। शिव पुराण एकपटक अध्ययन गर्नका लागि पनि अनुरोध छ। शिव पुराण वाचन गर्ने गुरुहरूले शिव र शङ्करलाई एउटै स्वरूपमा नमान्नका लागि मेरो अनुरोध, किनभने शिव पुराणले नै शिव निष्कल ब्रह्म स्वरूप, शङ्कर सगुण साकार स्वरूप भनेर व्याख्या। सम भनेको कल्याण, कर भनेको गर्नेवाला, कल्याण गर्नेवाला, जसको नाम शङ्कर। जो शङ्कर चाहिँ सत्वगुण, रजोगुण, तमोगुण तीनटा गुणमा अवतरित हुनुभएको छ। त्यो तीनटा गुणमा सम्बोधित हुनुभएको छ, त्यो तीनटा गुणमा मुखरित हुनुभएको छ। त्यो तत्त्वको नाम शङ्कर हो। त्यही भएर शङ्कर सदैव ध्यान गर्नुहुन्छ। कसको ध्यान गरे त? शङ्करको स्वरूप एकपटक हेर्नुहोस्, आसनमा बसेर ध्यान गरेको छ। किनभने त्यो ध्यान भनेको शिव तत्त्वको गरेको हो। त्यो शिव तत्त्वको नाम ओमकार तत्त्व हो। अहिले विज्ञानले, नासाले साउन्ड हिलिङको कुरा गरेको छ। साउन्ड हिलिङ भनेको तपाईँले जो शब्द उच्चारण गर्नुहुन्छ त्यो शब्द यो ब्रह्माण्डमा कहिले नाश हुँदैन। त्यो शब्द तरङ्गित भएर बसेको हुन्छ। त्यो शब्द कस्मिक लिङ्क यानि कि ब्रह्माण्डीय समायोजन ब्रह्मसँग जोडिएको हुन्छ। त्यही भएर हाम्रो दर्शनले शब्दलाई पनि ब्रह्म भनेको छ। त्यो शब्दको सुरुको बिन्दुलाई नाद ब्रह्म भनेको छ, त्यो भनेको ओम हो। त्यही भएर हामी सबै मन्त्र उच्चारण गर्दा ओम भनेर सम्बोधन गर्छौँ। त्यसैले ओम भनेको शब्द ब्रह्मको आयाम हो। त्यसैले सबभन्दा पहिला संसारको सबभन्दा पहिलो सृष्टिको आयाम भनेको शब्द हो। हाम्रो दर्शनले तन्मात्रामा शब्द, स्पर्श, रूप, रस, गन्ध भनेको छ। शब्द पहिलो विषय हो। सज्जनहरू, त्यो शब्दको शुभारम्भ शून्यताबाट भएको छ। त्यो शून्यता भनेको आकाश हो। त्यो आकाश तत्त्वलाई शिव तत्त्व भनेर भनिन्छ। शिव भनेको सर्वेषाम सबभन्दा व्यापक तत्त्वलाई शिव तत्त्व भनिन्छ। म शिवजीको बारेमा अत्यन्त संक्षिप्त रूपमा यहाँहरू समक्ष जानकारी गरेँ। अब शङ्करको स्वरूप हेर्नुहोस्। शङ्कर चाहिँ आफू नङ्गा श्रीमा गङ्गा। आफू नङ्गा भनेको नाङ्गे आउने नाङ्गे जाने लैजाने केही होइन। त्यो ज्ञान दिनका लागि भगवान् आफू नङ्गा श्रीमा गङ्गा शङ्करको चाहिँ। त्यसै गरी गङ्गा भनेको के भने गङ्गा भनेको शीतलता। भगवानको जटाबाट शिरबाट गङ्गा बगेको छ। यसको मतलब के हो भने जहिले पनि तातिएर निर्णय नगर्नु, शिरमा तताउने होइन, शिरमा गङ्गा बगाउने। शिरमा गङ्गा बगाउने भनेको के हो भने सदैव कुल भएर बस्ने, शान्त भएर बस्ने, स्थिर भएर बस्ने, स्थिर भएर निर्णय गर्ने, शान्त भएर निर्णय गर्ने, गङ्गा जस्तो कञ्चन भावले मस्तिष्कलाई जगाउने काम गर्ने, जसले निर्मल शान्त अनि शीतल गङ्गा जस्तो मस्तिष्क बनायो त्यसले नै प्रगति गर्छ। त्यही भएर भगवान्ले सङ्केत स्वरूप आफू नङ्गा श्रीमा गङ्गा। हरिराम उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमाको टिको।
हे उन शिवजीको, उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटीको।
सबैले
उन शिवजीको, उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटीको।
जय शम्भो। शम्भो।
उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटीको।
हर हर महादेव। शम्भो।
उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटीको। आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटीको। आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटीको।
जय बोलो शङ्कर भोलानाथको। अब शिवजीको कम्मरुमा डमरू। डमरू भनेको चाहिँ बज्ने वाद्यवादन हो सामान्य अर्थमा। त्यही भएर डमरू कुन बेलामा बज्छ? जुन बेलामा शुभ कर्म भयो, जुन बेलामा कर्म भयो, जुन बेलामा यज्ञ यज्ञादि भयो, जुन बेलामा धर्म कर्मको चर्चा भयो, जुन बेलामा अध्यात्म चिन्तनको भाव उजागर भयो, त्यो बेलामा डमरू बज्छ। त्यही भएर हामीले पनि हाम्रो यो मुखरूपी डमरूलाई राम्रो कर्ममा बजाउने काम गर्नुहोस्। यो बजेको बजे बजेको बजे बजेको बजे गऱ्यो भने बिग्रन्छ। कहाँ जानुभयो हाम्रो ऋषिजी? ऋषि धमलाजी, यो डमरू रूपी मुख पनि बजिया बजे बजिया बजे गऱ्यो भने बिग्रन्छ। कहिलेकाहीँ कन्ट्रोल गर्नुपर्छ। नेपालका नेताहरूलाई भनिदिनुहोस्, यो मुख भनेको डमरू, शिवजीको डमरू भनेको मुख हो। यो डमरू बजाएको बजाइ गऱ्यो भने कर्कश आवाज हुन्छ, तर पूजा गरेको बेलामा डमरू बजायो भने त्यसको महत्त्व अर्कै हुन्छ। त्यही भएर मुखलाई पनि ठिक्कै ठाउँमा बजाउने काम गर्नु। हजुरलाई भने होइन है, फेरि नेताहरूलाई भने मैले। एकपटक ऋषिलाई नचाउन मन लाग्यो मलाई तल, आदरणीय ऋषि धमलाज्यू यति मिठो नाच्नुहुन्छ। हरिराम हरिराम हुने शिवजीको।
ल दाईको विशेष नृत्य, देश खाने नृत्य अब दाईको।
उनै शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको।
रे उनै शिवजीको, उनै शिवजीको कमरमा डमरू चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको कमरमा डमरू चन्द्रमा कोटीको।
ताली सबैले दुई हात उचार्दै उचार्दै
सबैले उनै शिवजीको, उनै शिवजीको कमरमा डमरू चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको कमरमा डमरू चन्द्रमा कोटीको।
सबैले
उनै शिवजीको, उनै शिवजीको कमरमा डमरू चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको कमरमा डमरू चन्द्रमा कोटीको। कमरमा डमरू चन्द्रमा कोटीको। कमरमा डमरू चन्द्रमा कोटीको।
जय बोलो शिव शङ्कर भोलानाथको।
जय हो।
अब एउटा शिवजीको चाहिँ हातमा त्रिशूल छ। त्रि भनेको शङ्करको हातमा त्रिशूल छ, त्रि भनेको शूल भनेको समय हो, समय। आदि मध्य र अन्त्य हाम्रो जीवन पद्धति भनेको जन्म मृत्यु र जन्म जीवन र मृत्यु हो। भूतकाल, वर्तमानकाल र भविष्यकाल हो। संसारमा विद्यमान हरेक प्राणीको आयु हुन्छ है, जन्म हुन्छ, जीवन हुन्छ अनि मृत्यु हुन्छ भन्नका लागि त्रिशूल, तीनटा शूल, तीनटा युगको परिकल्पना भगवान शङ्करले गर्नुभएको। अनि यसै गरिकन भगवान शङ्कर भोलानाथले नागको माला बाघको छाला भनेको छ नि, के होला यो? नाग भनेको समय हो। नाग चाहिँ तपाईँको घाँटीमा छ, समयले जुन बेला पनि डस्छ, जुन बेला पनि तपाईँको मृत्यु हुन सक्छ है भन्नका लागि भगवान शङ्करले घाँटीमा नागले यानि कि सर्पले जुन बेला पनि डस्छ, सर्प भनेको समय, समयले डहन सक्छ, समय तिम्रो अधीनमा छैन, समयको ख्याल गरेर कर्म गर भन्नका लागि भगवान शङ्करले घाँटीमा सर्पको माला लगाउनु भएको। बाघको छाला भनेको चाहिँ के हो त भन्दा बाघ भनेको अहङ्कार हो। अहङ्कारमाथि बस, बाघको छालामाथि बस, अहङ्कारलाई जित्ने काम गर, अहङ्कारलाई विजय गर्ने काम गर भन्ने काम भगवान शङ्करको स्वरूपले दिएको। यही ज्ञान आदरणीय ऋषि सर कहाँ जानु, ऋषिजी कहाँ जानुभयो? जानुभयो। भक्तजनले एउटा कुरा ख्याल गर्नुहोस्, स्वामी विवेकानन्दले शिवजीको स्वरूपको शक्ति व्याख्या गरिकन सन् 1896मा अमेरिकाको सिकागो विश्व चाहिँ कन्फरेन्समा सम्मेलनमा गएर चाहिँ उहाँले वैदिक सनातन धर्मको व्याख्या गर्ने क्रममा एउटा कुरा भन्नुभएको छ। विजय कृष्ण महाराजजी हजुरले पनि सुन्नुहोस् एकैछिन, सम्मान एकछिनपछि। स्वामी विवेकानन्दले के भन्नुभयो भने त्यो सम्मेलनमा कस्तो थियो भने महाराजजी सुन्नुहोला, हजुरलाई पनि काहीँ प्रवचन गर्न काम लाग्छ। त्यो सम्मेलनमा सबभन्दा तल वेद राखिया थियो, त्योभन्दा माथि त्रिपिटक राखिया थियो, त्योभन्दा माथि तालमुद राखिया थियो, त्योभन्दा माथि कुरान राखिएको थियो, सबभन्दा माथि बाइबल राखिएको थियो। या बिचमा जोरेस्ट्रियन मिथहरू, मायान मिथ यानि कि ग्रिक मिथोलोजी पुराणहरू राखिएको थियो। सबभन्दा तल वेद, सबभन्दा माथि बाइबल राखिएको थियो। सबै वक्ताले के भने भने यो वेद चाहिँ सबभन्दा काम नलाग्ने हो, बाइबल सबभन्दा माथि राखिएको छ, यो सबभन्दा सर्वोत्तम हो भनेर भने। युट्युबबाट लाइभ गर्ने साथीहरूले अलि ध्यानाकर्षण म गर्न चाहन्छु, ध्यान दिएर सुन्नु होला। स्वामी विवेकानन्दले सम्मेलनमा हेरिरहे, सबैले भने सबभन्दा तल वेद छ, सबभन्दा माथि बाइबल छ, बाइबल सर्वोत्तम हो, वेद काम नलाग्ने हो भनेर भने। जब स्वामी विवेकानन्दको पालो आयो, उहाँले एक शब्दमा के भन्नुभयो भने sisters and brothers of America. तपाईँले अहिले पनि त्यो भिडियो सुरक्षित छ, गुगलमा गएर सर्च गर्नुहोला। भाइ दिदी उहाँहरू चाहिँ लेडिज एन्ड जेन्टलम्यान भन्ने पश्चिमाहरू चाहिँ उहाँले sisters and brothers of America भन्नुभयो, दाजुभाइ दिदीबहिनीहरू भनेर भातृत्व प्रेमको एक शब्दमा व्याख्या गर्दै भन्नुहुन्छ, you did the great deeds, तपाईँले जे कर्म गर्नुभयो महान कर्म गर्नुभयो, किनभने बाइबल सबभन्दा हल्का माथि राख्नुभयो, सबभन्दा गह्रौँ वेद तल राख्नुभयो, तपाईँले गरेको काम महान कार्य छ भन्नुभयो। अनि अर्को गजब कुरा के भन्नुभयो भने जुन चिज पानीमा राख्नुहोस् ओजनदार छ त्यो चाहिँ डुब्छ, तल बस्छ। कागज पानीमा फाल्नुहोस् त्यो तैरेर माथि हुन्छ। तेस्रो कुरा के भन्नुभयो भने कुनै पनि वृक्षको पात माथि हुन्छ, जरा तल हुन्छ। पात काट्यो भने केही फरक पर्दैन, तर जरा काट्यो भने वृक्ष ढल्छ भनेर तलको वेद तानिदिनु भएको थियो, माथिको बाइबल पनि झऱ्यो। त्यही भएर वेद भनेको सम्पूर्ण धर्मको जरा हो। यो सन्देश स्वामी विवेकानन्दले सिकागो सम्मेलनमा गएर सम्बोधन गर्नुभएको छ। त्यही भएर हाम्रो धर्म भनेको यो हो। यो वेदको शुभारम्भ भएको भूमि भनेको यही नेपाल भूमि हो। यही पाशुपत भूमिबाट भगवान प्रभुले सनातन धर्मको विकास यही भूमिबाट गर्नुभएको छ। त्यसैले यो भूमिमा जन्म लिनु पनि हाम्रो लागि सौभाग्यको विषय हो। जय बोलो तीर्थमयी नेपाल जननीको
जय हो,
हरिराम। कैलाशैमा नारायण शिवजीको।
कैलाशैमा
नारायण शिवजीको,
सबैले यसरी
कैलाशैमा नारायण
शिवजीको, कैलाशैमा नारायण शिवजीको, मालत नागैको लाल मोहनी, मालत नागैको लाल मोहनी,
हरि कैलाशै
नारायण शिवजीको, कैलाशैमा नारायण शिवजीको, बटुकी त बागैको लाल मोहनी, बटुकी त बागैको लाल मोहनी।
हरि हरि
जय हो।
सबै नाचौँ, आहा जय हो।
शिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको,
शिरैमा गङ्गा हातमा त्रिशूल पटुकी बाघैको,
ल है, हाम्रो कलाकार साथीहरू नाच्दै हुनुहुन्छ।
कम्मरैमा श्रीखण्ड बिर्ने माला त नागैको, कम्मरैमा श्रीखण्ड बिर्ने माला त नागैको, समुद्र मन्थन
जय हो। हे
नारायण गर्दमखेरी, समुद्र मन्थन नारायण गर्दमखेरी,
त नागैको लाल मोहनी,
त नागैको लाल मोहनी।
हर हर महादेव। साँझ पर्दैछ, दिन ढल्किँदैछ, मनमा भगवान प्रतिको भाव जागिरहेको छ।
आहा।
मिठो मिठो भजन र पूज्य गुरुदेवका दिव्य वाणीहरूमा मन बडा आनन्दित बनिरहेको छ। जय शम्भो।
माथि है माथि कैलाश धाममा शङ्कर बसे धनमा।
माथि है माथि कैलाश धाममा शङ्कर बसे ध्यानमा।
उमेरले नेतो काटे है पनि अज्ञानी छु ज्ञानमा।
उमेरले नेत्रो काटे पनि अज्ञानी छु ज्ञानमा।
मन्द्राचल
को निनारायण
मदन बाने,
जय हो।
मन्द्राचलको निनारायण मदन बाने।
नेति
नागैको लाल मोहनी, हरि हरि नेति नागैको लाल मोहनी।
जय भोले।
सबैले शिवको नाममा हात माथि उठाउनुहोस् त, सबैले हात माथि उठाएर ताली बजाउनुहोस्। अब सबैले 1 2 1।
कछुवा अवतार लिएर प्रभु मन्द्राचल झर्नुभयो।
कछुवा अवतार लिएर प्रभु मन्द्राचल झर्नुभयो।
सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो।
सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो।
जय हो,
कहिलेको घाम
मानि नारायण कहिलेको पानी, कहिलेको घाम नारायण कहिलेको पानी, कहिले त फुकै असिना लाल मोहनी,
जय हो,
हरि हरि
कहिले त फुकै असिना लाल मोहनी।
देउतालाई भयो
यो निनारायण आरामदायी, देउतालाई भयो निनारायण आरामदायी।
जय हो,
दैत्यलाई छुट्यो पसिना लाल मोहनी, हरि हरि दैत्यलाई छुट्यो पसिना लाल मोहनी, दैत्यलाई छुट्यो पसिना लाल मोहनी, हरि हरि दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
हरि हरि
जय बोलो पशुपतिनाथ भगवानको, शङ्कर भोलानाथको, समस्त भक्त सज्जनको, तीर्थमय नेपाल जननीको, आजको आनन्दको,
जय हो, जय हो। जय जय हो,
जय हो।
आयोजक परिवारको, समस्त व्यागतहरूको, ज्ञानदाता गुरुव्यासको, समस्त भक्त सज्जनको।
जय हो, जय जय हो, जय, जय।
ल हाम्रो बिचमा पाल्नुभएका ऋषिजी, तपाईँको विषयमा मसँग कुनै शब्द छैन, मैले कुनै बनावटी कुरा गरे होइन। तपाईँ सच्चा नेपालको सपुत हो। यस्तो क्रियाशील व्यक्तित्व 18-19 घन्टासम्म खटेर यो देशमा भएका विकृति विसङ्गतिको विरुद्धमा खबरदारी गरेर समाजलाई राम्रो विषयको सम्प्रेषण गर्ने, राम्रो विषयको सुसूचित गर्ने, यस्तो महान विचार लिएर अगाडि बढ्ने अनवरत क्रियाशील महान व्यक्तित्व ऋषि धमलाको सम्मानका लागि सबैले हात माथि गरेर ताली दिउँ। कृष्ण भगवानले के भन्नुभएको छ गीतामा भने नि ऋषिजी, न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, मान्छे कर्म गर्नका लागि जन्मेको हो। साँच्चीकै कृष्ण भगवानको त्यो सन्देश तपाईँमा लागू हुन्छ। तपाईँ कर्मठ हो, कर्मवीर हो, धर्मवीर हो, आफ्नो धर्म कर्म निर्वाह गरेर अगाडि बढ्नु भएको छ। यो अनवरत रूपमा यो कार्यमा अगाडि बढ्नका लागि तपाईँलाई शक्ति भगवानबाट प्राप्त भइरहोस् भन्ने कामनाको साथमा तपाईँसँग एउटा कुरा बाँकी छ, मसँगै नाच्न। त्योभन्दा अगाडि हजुर डमरू झैँ बोल्न। अघि डमरूको कुरा गरेँ मैले। अब केही विषय उद्बोधन गर्न आउँदै हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी आदरणीय ऋषि धमला। फेरि मलाई नगर्नुहोस् हमला।
आदरणीय समादरणीय हामी सबै नेपाली जनताको आस्थाको केन्द्र दिनबन्धु पोखरेलजी, अत्यन्त बहुमुखी प्रतिभाको धनी, तपाईसँग जुन क्षमता छ।
अलिअलि मोटा आयो, साइडमा मोटा आयो। पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमयी नेपाल जननीको, समस्त भक्त सज्जनको।
आयोजक परिवारको, विजय कृष्णमूर्तिजी महाराजको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरु व्यासको, आजको आनन्दको जय जय श्री राधे श्याम। अकारण कारण करुणा वरुणाले भक्तवान सकल्पतरु सर्व सौभाग्य निधि अखिल ब्रह्माण्ड नायक परब्रह्म परमात्मा प्रभुको कृपा कटाक्ष आजको विशेष पावन क्षण पावन दिनमा आज श्रावण महिनाको अन्तिम सोमबारको दिन पाशुपत क्षेत्रमा उपासना, ध्यान, आराधना र ईश्वरीय चिन्तनको आयाममा आफूलाई प्रविष्ट गराउने दिन, समाविष्ट गराउने दिन, यो पावन क्षणमा यहाँहरूको सान्निध्यमा आएर फेरि पनि यो पशुपति कोटी होम अद्वितीय ऐतिहासिक रूपमा सम्पन्नताको सङ्घारमा अगाडि बढिरहेको यो कोटी होमको तमाम भक्तजनको सान्निध्यमा आएर केही विषय उद्बोधित गर्न पाउँदा, केही विषय मुखरित गर्न पाउँदा अत्यन्तै गौरवान्वित अनुभूति भएको छ। यहाँहरू सबैप्रति हार्दिक साधुवाद र विशेष त यो अवसर जुटाइदिनु भएकोमा आदरणीय विजय कृष्णमूर्तिजी महाराजप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछु। सज्जनहरू, म आज यसपालि यो 2-3 दिन कति बस्छु, म 4 दिनपछि म बेलायत जानुपर्नेछ, लन्डन जानुपर्नेछ। तर यो 2-3 दिन चाहिँ केवल ज्ञानको सेवा गर्ने मलाई पनि इच्छा भएको र गुरुले पनि गुरुदेव हजुर 2-3 दिन आइदिएर हामीलाई ऊर्जा भर्नु पर्यो भनेर बार बार आह्वान गर्नुभएको। यी सबैको चाँजो पाँजो र भक्तजनको पनि प्रेमलाई सम्हालेर यो भावलाई सम्मान प्रकट गरेर, आभार प्रकट गरेर यहाँहरूको सान्निध्यमा फेरि आउने अवसर मिलेको छ। यो भाग्योदयन बहुजन्म समर जितेन भनेको छ। भाग्यको उदय नभइकन सत्सङ्ग मिल्दैन, ज्ञानीजनको सान्निध्य मिल्दैन, भक्तजनको समागम हुन सक्दैन, प्रेमको अभ्युदय हुन सक्दैन, भगवत गुणानुवाद चर्चा हुन सक्दैन। यो सबै भगवत कृपा हो भन्ने मैले अनुभूति गरेको छु। यसप्रति भगवत चरणाबिन्दमा भाव लगाउँदै सत सत प्रणाम गर्दै यहाँहरू सबैप्रति हार्दिक सम्मान, आभार र हार्दिक कृतज्ञता जाहेर गर्दै यहाँहरू सबैको जय होस् भन्ने कामनाको साथमा आउनु सबभन्दा पहिला हरिनाम सङ्कीर्तनबाट केही कुरा सुरु गरौँ। मैले सुरुमा पनि भनेको थिएँ, अहिले पनि भन्छु, जहाँ गएर पनि भन्ने कुरा केही हो, किनभने तपाईँ जमिनमा बस्नुहुन्छ, जमिनदार, हामी चौकीमा बस्छौँ, चौकीदार। चौकी सानो हुन्छ, जमिन ठुलो हुन्छ, त्यही भएर चौकीदारभन्दा जमिनदार नै ठुलो हुन्छ। चौकीदारको जमिनदारलाई नमस्कार। यहाँहरू सबै जमिनदार, हामी सबै चौकीदार। त्यसैले सज्जनहरू, आज म भागवतको कुरा गर्ने छैन, आज म अन्य पुराणको कुरा गर्ने छैन, आज म पूर्वीय दर्शनको कुरा गर्नेछु, जीवनको कुरा गर्नेछु, जगतको कुरा गर्नेछु, परमात्माको कुरा गर्नेछु, कथाको कुरा गर्ने छैन, जीवनका विभिन्न आयामको कुरा गर्नेछु। तपाईँहरूलाई जिज्ञासा लागेको जस्तो सुकै प्रश्न पनि गर्न सक्नुहुनेछ। मैले बार बार निवेदन गरेको छु, म आज कथा भन्ने छैन, व्यथा भन्ने छैन, हाम्रो जीवन पद्धतिको बारेमा उद्बोधन गर्ने प्रयास गर्नेछु। यहाँहरू सबैले साथ दिनुहुनेछ भन्ने हार्दिक अभिलाषा लिँदै सबैजना मैले बार बार भनेको छु, सबैजना जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। एकपटक सबैजना उठाउँ त, सबैजना उठाउँ, ताली दिने होइन, सबैजना उठाउँ। नाच्ने, हाँस्ने अनि बाँच्ने कला। सन्तोष। ल, साह्रै मनपर्ने मलाई एउटा भजन, त्यो भजनमा केही भाव जगाउने काम गरौँ, त्यसपछि हामी आजको प्रवचन शुभारम्भ गर्नेछौँ। हरिराम सरेरे हावा चल्यो कोटी होमैमा,
ए सरर हावा चल्यो कोटी होमैमा,
पशुपति नाथैमा,
पशुपतिनाथैमा
वृन्दावनैमा
वृन्दावनैमा
हरे र शिवजी आउन मनैमा,
हे हर र
शिवजी आउन मनैमा, हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर शिवजी आउन मनैमा, हर शिवजी आउन मनैमा।
सरर
हरि बोल। सबैले दुईटै हात माथि उठाएर जय हो। आहा, शाबास।
सबैले।
झुमुर झुमुर हे झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा,
झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा,
हे झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा,
झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सरर सरर हावा चल्यो वृन्दावनैमा,
सरर सरर हावा चल्यो वृन्दावनैमा,
हर कृष्णजी आउन मनैमा,
हे हर कृष्णजी आउन मनैमा। राधा कृष्ण भगवानको जय हो।
हे राधासँग हाँसो खेलो वृन्दावनैमा,
राधासँग हाँसो खेल्यो वृन्दावनैमा,
हे राधासँग हाँसो खेलो वृन्दावनैमा,
राधासँग हाँसो खेल्यो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
कृष्णजी, कृष्णजी,
हे रासलीला रचायो
राधा कृष्ण
कृष्णजी,
वृन्दावनैमा,
रासलीला रचायो वृन्दावनैमा, हर हर कृष्णजी आउन मनैमा, हर हर कृष्णजी आउन मनैमा।
हर कृष्णजी हरि
हरि बोल। जय हो। नाचौँ।
रास रचु आफू नाचु वृन्दावनैमा,
रास रचो आफू नाचो वृन्दावनैमा,
ए रास रचु आफू नाचु वृन्दावनैमा,
रास रचो आफू नाचो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सरर
सरर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
हर कृष्णजी आउन मनैमा,
हे हर हर कृष्णजी आउन मनैमा,
हर कृष्णजी आउन मनैमा,
हे हर हर कृष्णजी आउन मनैमा,
हे हर कृष्णजी आउन मनैमा,
हे हर हर कृष्णजी आउन मनैमा।
जय बोलो पशुपतिनाथ भगवानको, राधा कृष्ण भगवानको, सीतारामचन्द्र भगवानको।
जय जय हो, जय हो।
सबैजना आनन्दले बस्यौँ। अब बेलुका 8 बजेसम्म घर जान मन नलागोस्, घर भनेपछि एलर्जी होस्, जानै मन नलागोस्, श्रीमानको याद पनि नआओस्, श्रीमतीको याद पनि नआओस्, मोबाइल र टिकटक हेर्ने मन नलागोस्, आनन्दले बस्यौँ। समादरणीय भक्त सज्जन, आज हामी फरक विषयमा चर्चा गर्छौँ। आज हामी जीवनको विषयमा चर्चा गर्छौँ, जगतको विषयमा चर्चा गर्छौँ, परमात्माको विषयमा चर्चा गर्छौँ, पूर्वीय दर्शनको विषयमा चर्चा गर्छौँ, जीवन कसरी जिउने भन्ने विषयमा चर्चा गर्छौँ, हाम्रो शास्त्रले के भनेको छ भन्ने विषयमा चर्चा गर्छौँ। सम्मानित सज्जनहरू, हाम्रो विद्या भनेको शस्त्र विद्या होइन, हाम्रो विद्या भनेको शास्त्र विद्या हो। पश्चिमाहरूको विद्या भनेको शस्त्र विद्या हो, हतियार चलाउने विद्या, एटम बम बनाउने विद्या, समाज ध्वस्त बनाउने विद्या। जीवनको उत्तरार्धमा संसारको सबैभन्दा डरलाग्दो बम एटम बम जुन सिद्धान्तको प्रतिपादन गरे अल्बर्ट आइन्स्टाइनले, E बराबर MC square भन्ने सिद्धान्त प्रतिपादन गरे, जसबाट एटम बन्यो, सापेक्षतावादको सिद्धान्त, शस्त्र विद्याको शुभारम्भ गरे उनीहरूले। तर जीवनको अन्तिम क्षणमा अल्बर्ट आइन्स्टाइनले दुःख माने कि मेरो कारणबाट संसार ध्वस्त हुने भयो। तर सज्जनहरू, हाम्रो दर्शनले के भन्छ? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हाम्रो दर्शनले के भन्छ भने हामी चाहिँ मनुष्य चाहिँ बाँचौँ, अरू चाहिँ मरौँ भनेर भन्दैन। हाम्रो धर्मले हिन्दू चाहिँ बाँचुन्, अरू चाहिँ मरुन् भन्दैन। अहिले हेर्नुहोस् त बङ्गलादेशको ताल, जो चाहिँ अब्राहमिक सभ्यता पढेर आएका छन्, अब्राहमिक सभ्यता भनेको चाहिँ बाइबल र कुरान पढेर आएका छन्, त्यो सभ्यता पढ्नेहरूले चाहिँ अरूको अस्तित्व स्वीकार गर्दैनन्। हामी चाहिँ के भन्छौँ भने हामी चाहिँ सर्वे भवन्तु सुखिन भन्छौँ। सर्वे भवन्तु सुखिन भनेको चाहिँ नेपाली मात्रै बाँचुन्, अरू देशका चाहिँ मरुन् भने होइन। हिन्दू चाहिँ बाँचुन्, मुस्लिम चाहिँ मरुन् भनेर चाहिँ बङ्गलादेशमा जस्तो हिन्दू मरुन् मुस्लिम बाँचुन् भन्न खोजे होइन। हाम्रो धर्म दर्शनले मनुष्य चाहिँ बाँचुन्, अरू प्राणी मरुन् भनेको छैन। हाम्रो धर्म दर्शनले कागको पनि पूजा गर्छ, नागको पनि पूजा गर्छ। हाम्रो धर्म दर्शनले भाइको पनि पूजा गर्छ, गाईको पनि पूजा गर्छ। हाम्रो धर्म दर्शनले माटोको पनि पूजा गर्छ, भूमि पूजा गर्छ, वायुको पनि पूजा गर्छ, अग्निको पनि पूजा गर्छ, सूर्यको पनि पूजा गर्छ। आकृष्णेन रजसा वर्तमानो निमिषेण मृतं मृतैञ्च हिरण्येन सविता रथेन देवजाति भुवनानि पश्यन्न। हामी सूर्यको पूजा गर्छौँ, चन्द्रमाको पूजा गर्छौँ हामी सज्जनहरू। हामी वायुको पूजा गर्छौँ, भूमिको पूजा गर्छौँ, कागको पूजा गर्छौँ, नागको पूजा गर्छौँ। हामी वृक्षको पूजा गर्छौँ, शालिग्राम ढुङ्गाको पूजा गर्छौँ, तृणकुशको पूजा गर्छौँ, हामी तुलसीको पूजा गर्छौँ। त्यसैले हाम्रो दर्शनले सबै सर्व विष्णुमयम जगत भनेको छ, सबैतिर हरि व्याप्त छ भनेर भनेको छ। त्यही भएर हाम्रो दर्शन भनेको चाहिँ शास्त्र विद्या होइन, शास्त्र विद्या हो। शास्त्र विद्याले सबै बाँचुन्, सबै नाचुन्, सबै हाँसुन्, सबै जागृत हुन्, सबै जीवन मस्तसँग जिउन् भनेर ज्ञान दिन्छ हाम्रो दर्शनले। त्यही भएर भगवान् कृष्णचन्द्र परमात्माले हाँसेर नाचेर गाएर जीवनयापन गर्नुभएको छ। भगवान् शङ्कर भोलानाथ प्रभुले डमरू बजाएर सभ्यताको विकास गर्नुभएको छ, भाषाको विकास गर्नुभएको छ, वेशभूषाको विकास गर्नुभएको छ। त्यही भएर हाम्रो भूमि भनेको त्यस्तो भूमि हो। हाम्रो सभ्यता भनेको प्रेमले बाँच्ने सभ्यता हो, एक अर्कामा सम्मान गर्ने सभ्यता हो। हाम्रो सभ्यता भनेको सबैमा सर्वमयम भगवान परब्रह्म परमात्मा, सर्व विष्णुमयम जगत, भगवान श्रीहरि सबैमा व्याप्त छ भन्ने दर्शन हाम्रो दर्शन हो। त्यसैले हाम्रो दर्शनले सबैमा समानता, सबैमा समभाव, समदर्शिता र समचिन्तनको भावलाई विकास गर्ने गर्छ। त्यसैले सज्जनहरू, हाम्रो दर्शन चाहिँ वास्तवमा भन्ने भने यो जीवन जिउने कलाको दर्शन हो। हामीले एकले अर्काको अस्तित्व स्वीकार गर्छौँ, एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्कालाई सम्मान गर्ने गर्छौँ। यही हो हाम्रो दर्शनको सार, यही हो हाम्रो शास्त्रको सार, यही हो हाम्रो जीवन पद्धति। त्यही भएर कृष्ण भगवान प्रभुले गीतामा भन्नुभएको छ, तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। जसले नित्य निरन्तर आफूलाई आफैभित्र खोजी गरेर अगाडि बढ्छ, त्यही व्यक्ति संसारको सबभन्दा सुखी हो। जसले नित्य निरन्तर आफूतिर आफूलाई समाहित गर्छ, त्यही व्यक्ति आनन्दी हो। जसले आफूलाई आफैतिर खोजबिन गरिकन आफैभित्र अनुसन्धान गर्ने बाटोमा आफूलाई लैजान्छ, वास्तवमा अध्यात्मवादी भनेको त्यही हो।
त्यही भएर कृष्ण भगवान परमात्माले जागृत भएर जिउ, हाँसेर जिउ, नाचेर जिउ, कलाले जिउ भनेर चाहिँ भगवानले सन्देश दिनुभएको छ। सज्जनहरू, त्यही भएर भगवान कृष्णचन्द्र परमात्माको जीवन पद्धतिमा सेवा, सत्सङ्ग र साधना तीनटा कुरालाई हामीले ख्याल गर्नुपर्छ। सबभन्दा पहिला साधना भनेको चाहिँ तपाईंभित्रको गहिराई, तपाईंभित्रको चाहिँ ओजपूर्ण भाव हो। जसरी तपाईलाई थाहा छ, एउटा बाँसले एक घना बाँस बन्नुभन्दा अगाडि 4 वर्षसम्म उसले आफ्नो बेस बनाउँछ, उसले आफ्नो चाहिँ जरा बनाउँछ, अनि एक वर्षमा बाँसले एक घना बाँस बनाएर उभिन्छ। त्यही भएर सबभन्दा पहिले आफ्नो चाहिँ जरा बनाउने काम गर्नु। त्यो जरा बनाउने कामलाई हाम्रो दर्शनले साधना भनेको छ। त्यो जरा बनाउने कामलाई हाम्रो दर्शनले ध्यान भनेको छ। जरा बनाउने कामलाई हाम्रो दर्शनले भक्ति भनेको छ। त्यही भक्तिको शुभारम्भ भजनबाट, श्रीहरिको नामबाट शुभारम्भ हुन्छ। हरि राम हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले हातमाथि।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।